फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel। अनि स्वागत छ तपाईँहरूले फेरि पनि नयाँ भ्लगमा। अनि नयाँ दिन नयाँ भ्लग सुरुवात गरिरहेको छु साथीहरू। अनि आज चाहिँ धेरै के हो के हो भ्लग बनाउँछु भन्छु, बनाउनै जागा नलाग्यो कि हजुरहरूको माया नभएर हो कि के हो के हो, हजुरहरूले त्यति धेरै माया गर्नुहुन्न, त्यो भएको कारणले नै हो कि सायद त्यस्तै त्यस्तै लाग्छ। त्यही भएर त्यस्तो भ्लगै बनाउन मन लाग्दैन मलाई, किन होला आजभोलि। र आज चाहिँ मैले भ्लग स्टार्ट गरिरहेको साथीहरू। अनि म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि अब वन हेर्ने पालो छ हाम्रो चाहिँ। अनि त्यो भएको कारण म चाहिँ वन हेर्न जान लागेको छु साथीहरू। यस्तो धामधुम्म पुरै यस्तो छ, नजरहरू देख्न सक्नुहुन्छ। अनि यस्तो छ मकै त भन्नै पर्दैन, पुरै यस्तो छ पुरै खाएर विधि वंश छ। अहिले एकछिन हजुरहरूलाई अहिले एकछिन म देखाउँछु बनियाले यहाँ चाहिँ हाम्रो गाउँतिर कस्तो बनाइदिएको छ भन्दाखेरि साथीहरू पुरै शीतै शीत छ, यस्तो शीतमा हिँड्नु पाएछ। गाउँघरतिर मकैहरू पनि पाकिसक्यो साथीहरू। मकै भाँचेर चाहिँ यहाँ चाहिँ यस्तो प्यानल यस्तो भइरहेको छ है साथीहरू। अनि त्यस्तै हो जिन्दगी होइन र। मैले त आजभोलि भ्लग स्टार्ट गर्छु भनेको त आज बिर्सेछु क्या हो साथीहरू। अब मोबाइल थारो पार्न पनि पुरै नजिकै ल्याएर जुम बनाए जस्तो भइदिएको रहेछ है। एकछिन हेरेको कस्तो हुँदो रहेछ भनेको भ्लगै के भयो के भयो। त्यही हो अब जस्तो छ फुल। ल साथीहरू तपाईँहरूलाई पनि I love you है भनिदिएको। ल सबैजनालाई माया छ, हजुरहरूले पनि माया गर्नु पर्यो। मैले मात्र माया गरेर भएन साथीहरू। अब चाहिँ म रेगुलर नै हाल्छु आजबाट चाहिँ। ल सानो भा, कहाँ जान लाग्नु भयो?
म यहीँ यसो घुम्दै। के गरेछौ?
भिडियो बनाए।
सानोको सब आउँछ?
आउँछ अलिअलि।
पहिरो लगाएको होइन?
त्यही हो नि, सानो भए आउनु उतातिर गाउँतिर जान लाग्नु भयो। म चाहिँ यता वनतिर हिँडिरहेको छु। पुरै बादलहरू चाहिँ यस्तो छ कि साथीहरू, पुरै ढुम्म यस्तो अँध्यारो के हो कि अँध्यारो देखिरहेको छ। यस्तैमा हो कि चोरले घाँस चोर्ने भने। ल म चाहिँ वन गएर हजुरहरूले टक्क लाएर वनमा गएर म चाहिँ यसरी थर्काउँछु कि म हजुरहरूले सुनाउँछु है त साथीहरू। साथीहरू यहाँ चाहिँ अब वन हेरियो भनौँ है साथीहरू। घाँस पनि चोर्या रहेछ, काट्नेले काटिरहेको रहेछ। टक्क लाएर यहाँ चाहिँ भ्यूहरू देख्न सक्नुहुन्छ। पुरै टक्क फोटो खिच्ने जस्तै खतरा नजर हुन्छ कि माथिबाट माथि ल्याएर टक्कै माथिबाट म देखाउँला एकछिनमा। यहाँ चाहिँ यस्तो छ टक्क। भावीले जोडाएको खै कस्तो कस्तो। अब सँगै भएन, अलिकति टिपेर चाहिँ म लान्छु घरमा। टिकटक बनाउने हो अहिले चाहिँ टक्क लाएर। उही टिकटकमै छ कि ध्यान भनेपछि त अन्त के भन्नु, टिकटक बनाउनै आउँदैन मलाई चाहिँ। अब टिकटक टिकटक भनिरहेको छु, त्यस्तै छ जिन्दगी। अब एकछिनमा चाहिँ घर फर्किने टाइम हुन्छ। पिपलको बुट्टा रहेछ पुरै त्यस्तो देखिरहेको। त्यो चाहिँ पिपलको बुट्टा है साथीहरू। चाहिँ सल्लो मकै चाहिँ उहाँ पनि खाइदिएर त्यस्तो छ। ऊ चाहिँ पोखरी रहेछ, अलिकति मात्र देखेँ त्यो पोखरीमा पानी चाहिँ जम्मा भइरहेको रहेछ साथीहरू, थुप्रै रहेछ पानी। हजुरहरूले राम्रोसँग त देखाउन पाएन। अब घर गएर मैले के के गर्छु हजुरहरूले सब देखाउने छु साथीहरू। आजको भ्लग के कस्तो हुन्छ, कृपया सबैजनाले माया गरिदिनु होला है त साथीहरू। Love you all. मैले चाहिँ अलिकति टिपेर चाहिँ लगेर गएँ। अब घर चाहिँ फर्किने बेला भइसक्यो साथीहरू। कति राम्रो के आजभोलि यो टिकटकमा धेरै चलिरहेको यस्तो यस्तोमा भिडियो बनाउने है। अनि त्यही हो, अब गइयो घरतिर है, वनहरू हेरियो, यस्तो नजरहरू टक्क लाएर देख्न सक्नुहुन्छ भ्यूहरू। यता तलतिर पनि थुप्रै वनहरू छन्, यता तलतिर पनि म गएर आइसकेँ है। पोखरी यहाँबाट ट्याक्क अलि देखियो ठुलो। यता तलतिर पनि म गएर आएको है साथीहरू। अनि त्यहाँ पनि काटेर चाहिँ थुप्रै चोरले त यही तलतिरको मान्छेहरूले काटे होला नि गर, के हो के, आफ्नै गाउँकोले काट्छन् कि के हो भन्नै सकिन्न। वन हेर्ने पालो लगाएर के गर्नु साथीहरू, आफै काट्छन् कि के गर्छन् गर्छन्। यो घाँसै घाँस छ कि हिँड्ने बाटोमा पनि। पुरै हेर्नुहोस् त साथीहरू, काटेर यस्तो भयो कि के हो के हो। खैलारी बारे खैलारी बारे है। चाहिँ हजुरहरूलाई भनेको थिएँ नि, एकछिनमा हजुरहरूलाई मैले देखाउँछु बनियाले कस्तो बनाएको छ भनेर। अब देखाउँछु, हेर्नुहोस् है त साथीहरू। हो, खाएर यस्तो बनाइदिए टक्क लगाएर देख्न सक्नुहुन्छ। हजुरहरूको गाउँतिर पनि यस्तै गरेर खाइदिए कि? यता पनि यस्तो छ। यो केले खायो त, केले भन्दा नि उयो बनियाले नै खाएको है साथीहरू। पुरै खाएर दुःख दिएर यस्तो बनायो। एउटा केही मकै राखेको राखेकै छैन, टक्क लगाएर यस्तो राख्दै राख्दैन। हजुरहरूको गाउँमा अब गाउँघरमा पनि यस्तै बनियाले दुःख दिएको होला है साथीहरू। हाम्रो त पुरै बिजोग पारे। पानी पनि आउनु लाग्यो, घर अब हिँड्दैछु, अब पुग्न लागिसक्यो हो म पनि। ल साथीहरू, पछि भेटौँला है त। खाइदिएर यस्तो छ हालत साथीहरू। मकै पुरै नोक्सान पारिदिएर बिजोग बनाइदियो।